दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै सल्लाह सुझाव पनि हजुरहरूको मनमा उब्जेको जिज्ञासा भने हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै लागौँ आजको यस रिभ्यू भिडियोतर्फ। साथीहरू, बिचारी भुन्टीले आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्दै आइरहेको त हामीले देखेकै थियौँ। हो साथीहरू, ती भूपेन्द्रका परिवारले भुन्टीले गर्दै नगरेको गल्तीको सजाय भुन्टीलाई दिलाउनेवाला थिए, यानि कि अब भुन्टीलाई जेल लाने तयारी गर्दै गर्ने क्रममा यता भुन्टीको मितिनी सुकुमाया भने अब भुन्टी निर्दोष रहेको पुरा प्रमाणका सहित भुन्टीको घरमा उपस्थित भएपछि अब भने भूपेन्द्रका परिवारको मनमुटु थरथर काम्न थालेका थिए। हो साथीहरू, अब सुकुमायाले भुन्टी निर्दोष भएको प्रमाणित गरिसके पछाडि अब भने भूपेन्द्रले भुन्टीसँग अब कदापि यस्तो गर्दिन, मलाई माफी गरिदेऊ भनेर कान समातेर मारिदेऊ भनेर माफी मागिरहेको हामीले देखेका थियौँ। हो साथीहरू, यसै क्रममा यता भूपेन्द्रका भाइ यानि कि भुन्टीका देवरले पनि भुन्टीसँग मुस्कुराउँदै नजिक नजिक हुँदै अब कदापि मैले यस्तो सोच्ने छैन भाउजू, मलाई माफी गरिदिनुहोस् भनेर पटक पटक भुन्टीसँग माफी मागिरहेका थिए। हो साथीहरू, अब भुन्टीले देवरलाई पनि माफी दिइसकेकी छिन् भने भूपेन्द्रलाई फेरि पनि यस्तै गलतले गलत गऱ्यो भने सबै मलाई नै त लाउनुहुन्छ नि, अहिले मैले माफी दिएर के अर्थ भनेर भूपेन्द्रलाई भने भुन्टीले अल्झाइरहेको हामीले देख्न सक्छौँ। हो साथीहरू, यता पुरै भुन्टी गलत रहेनछिन् भन्ने प्रमाणित भइसक्दा पनि यता नन्दले भने माफी मागिरहेकी छैनन्। हो साथीहरू, अझै नै भुन्टीलाई तल गिराउनका लागि यानि कि भुन्टीलाई गलत देखाइरहेको हामीले देख्न सक्छौँ। यस्तो अवस्थामा पनि भुन्टी अब निर्दोष साबित भइसक्दा पनि नन्दले माफी मागिरहेकी छैनन्। हो साथीहरू, यस्तो नन्दलाई हजुरहरूले के भन्न चाहनुहुन्छ र कस्तो सजाय मिलोस् भन्न चाहनुहुन्छ हजुरहरूले हाम्रो तलको खाली कमेन्ट बक्समा